गर्ने बित्तिकै काठे लोक दोहोरी यत्तिकै धेरै जाज्वल्यमान होस्, यत्तिकै धेरै अगाडि बढोस्, यत्तिकै बढी मात्रामा चम्कियोस् भन्ने हाम्रो इच्छा। र सँगसँगै गमलामा जब हामी पानी हाल्छौँ त्यो एउटा उर्वरता पनि हो, त्यसले ग्रोथ डेभलपमेन्ट विकासको कुरा पनि गर्छ। यत्तिकै मौलाओस्, यत्तिकै अगाडि बढोस्। प्रथम राष्ट्रिय काठे लोक दोहोरी महोत्सव 2076 को समुद्घाटन सत्रको लागि यो दुई चाहिँ सांकेतिक रूपमा गर्न खोजिएका उद्घाटनका विषयवस्तु हामीले तपाईँलाई प्रश्न पारिहाल्यौँ।
पानसको दीप झैं प्रकाश छर्न सफल सधैँ रहोस् नेपाली गीत संगीत। र आज विशेष त हामी प्रथम राष्ट्रिय काठे लोक दोहोरी महोत्सव 2076 मा छौँ र अर्को यो गमला अघि सुगारिकाले भने जस्तै गरी यो फुलले जस्तो सुवास यो गीत संगीतले छर्न सकोस्, विश्वव्यापी रूपमा नेपाली गीत संगीतको पहिचान बनोस्। धेरै धेरै शुभकामना सबै यो जो क्षेत्रमा हुनुहुन्छ सफलताको कामना। र यो कार्य प्रमुख अतिथि कुमार बस्नेतज्यूले गर्नुभएको छ र साथमा अन्य अतिथिज्यूहरू।
यहाँहरू सबैजनालाई पुनः आसन ग्रहणको लागि हामीले यहाँनिर अनुरोध गर्यौँ।
र अब यथास्थानमा आसन ग्रहण। धेरै धेरै धन्यवाद।
सहकार्य गरौँ। म आग्रह गर्न चाहन्छु, हाम्रो लोक संस्कृतिको कुरा गर्दा, लोकदोहोरीको कुरा गर्दा, लोक भाकाको कुरा गर्दा पछिल्लो समय कुमार बस्नेतजी तपाईँलाई थाहा छ, अहिलेको युवा पुस्ताहरू मात्रै होइन, हरेक तौर तब्काले लोक संस्कृतिलाई मन पराएको छ, लोकदोहोरीलाई, लोकगीतलाई सबैले मन पराएको छ, सबैले आत्मसात गरेको छ। तर हामीले एउटा आज उद्घोष गर्नुपर्छ, प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव हुँदै गर्दा यसको समुद्घाटन कुमार बस्नेतले गरिरहँदा आज 5 दिनसम्म हामी लगातार यहाँ बहस गरिरहँदा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा लोक संस्कृति साँच्चीकै रक्षा भएको छ, समर्थन भएको छ, लोक संस्कृतिले साँच्चै स्थान पाएको छ। राज्यबाट, सरकारबाट एउटा उद्घोष गरौँ, तपाईँ हामी सबैले भनौँ एक स्वरमा, किन भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय काठे लोकदोहोरी लोप हुँदै गइरहेछ।
हामी तैपनि चुलो बलेन भन्ने गीतले धेरै हामीले ठाउँ ठाउँमा गीता बहिनी र मैले सम्मान पाएका छौँ। त्यो भएको हुनाले अलिकति एक टुक्रा
हजुर, त्यो किन पनि लाग्छ भने त्यो बेला हामीले हाम्रो घरको चुलो बलेन, केही गरिने व्यवहार चलेन भनेर भन्थ्यौँ, अवस्था त्यही थियो र लाग्छ आज पनि त्यही भोगिरहेछौँ क्या हामी। कसैलाई पनि सहज छैन आफ्नो घरको चुलो बाल्ने, दुई छाक साँझ बिहान पकाएर खाने। वास्तवमै हामी साह्रै नै अभावमा छौँ हामी नेपालीहरू। तैपनि बेला बेला यसरी रुँदै गाउँदै नाच्दै भए पनि गर्नुपर्छ, जिन्दगी हो, भोलि के हुन्छ थाहा छैन। थोरै दुई टुक्का त्यो पनि हामी सम्झिन चाहन्छौँ है।
हुन्छ।
बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि। बाबु।
हात उठाइदिएर आफ्ना गुनासाहरू राख्न स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। यतापट्टि सायद जोडी पर्खेर बसिरहनु भएको छ, यहाँहरू पर्खाइमा हुनुहुन्छ र हाम्रो कार्यक्रम संयोजक र प्रतियोगी संयोजक नमराज ढुङ्गाना र सरोज लामिछानेलाई 74वटा गोला हामीले बनाएको टाइसेट अनुसार मैले अघि पनि यहाँहरूलाई नियम भनिसकेको छु। हामीले 74वटा समूहमा दुईवटा समूह निर्माण गरेका छौँ। त्यो मध्ये एमा 1 देखि 37 सम्म र बीमा पनि 1 देखि 37 सम्म आफ्नो नम्बर जुन पर्छ ए नम्बरको 1 नम्बर र बी नम्बरको 1 नम्बर हामी प्रतिस्पर्धा गराउनेछौँ। त्यसै गरी ए नम्बरको 37 नम्बर र बी नम्बरको 37 नम्बर प्रतिस्पर्धा गराउनेछौँ। जो विजय हुन्छ दोस्रो चरणमा प्रवेश गर्नेछ।
18 15 35 135 लेन्स रहेछ है, राम्रो रहेछ। कुन क्यामेरा देखाएको मजाले? क्याननको कति एटिटी हो क्या? 135 हेरेछ। मैले पनि ल्याएको क्या अर्को।
म मैले सुने यहाँ पाल्पाको समूह पनि आएको छ। विशुद्ध काठे गीत सङ्गीतलाई माया गरेर हामी भोलि पनि हामीसँग इन्द्रेणी समूहको कृष्ण कणेलको टिम पनि आउँदैछ। त्यसै गरी हास्य कलाकार रवि डङ्गोल दाईको टिम पनि आउँदैछ। सम्पूर्ण दर्शकहरूलाई भोलि पनि यो कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि आग्रह गर्दै हामीसँग विगत लामो समयदेखि नेपाली गीत सङ्गीत त्यसै गरी प्रतियोगिताको क्षेत्रमा एकदमै ख्याति कमाउन सफल राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल प्रदेश नम्बर 3 को अध्यक्ष हाम्रो बासु सिंहखोला पनि हामीसँग हुनुहुन्छ। उहाँ आफैमा गीत सङ्गीतको पारखी पनि हुनुहुन्छ। उहाँले
सञ्चालक चन्द्रमणि गौतमजीलाई।
एकचोटि जोरदार ताली चन्द्रमणि गौतमलाई। अब अतिथि महोदयहरूलाई हार्दिक धन्यवाद र आभार अभिव्यक्त गर्नुपर्छ।
विश्व सरपञ्चले नि मलाई चिन्थ्यो, केआइसीले चिन्थ्यो, पुष्पलालले चिन्थ्यो, टङ्क प्रसाद सबैले चिन्थे। म त्यो बेला नि कुमार बस्नेत छु। र सबभन्दा ठुलो कुरा तपाईँहरूले गर्दाखेरि र तपाईँहरूको मायाले गर्दाखेरि आज यो काठमाडौँ नेपालको मात्र होइन, संसारभरिको नेपालीले माया गर्छन्।
ऋषिले यो ठुलो दहलाई एउटा काटेर जब चुबारबाट पानी बगाउनु भयो, यस त्यत्रोभन्दा अगाडिदेखि यसका छेउछेउमा यो दहको तालको छेउछेउमा बस्ने सम्पूर्ण क्षेत्रलाई काठ क्षेत्र भनिन्छ होला सायद। र त्यस क्षेत्र अत्यन्तै संस्कृतिको धनी क्षेत्र लाग्छ। र म विशेष गरी नेपाली गीत सङ्गीत एउटा स्रष्टा भएको कारणले, नेपाली गीत सङ्गीत एउटा विद्यार्थी भएको कारणले म सबैभन्दा कुनै संस्कृतिबाट प्रभावित छु भने काठ क्षेत्रमा रहने काठ संस्कृतिबाट प्रभावित छु। मेरा अत्यन्त अनन्य मित्रहरू पनि यही क्षेत्रका हुनुहुन्छ। मैले जहिले पनि भन्ने गरेको छु, हाम्रो सुरुवात कहाँबाट भयो?
गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वहरूको उपस्थित आज यो स्टेजमा म त एउटा सामान्य।
नेपाली कला, साहित्य र संस्कृतिको बचाउ गर्ने कुनै पनि वरिष्ठ विशिष्ट व्यक्तित्वहरू काहीँ प्रमुख अतिथि हुन्छन् भने त्यसको लागि तपाईहरूले नै सुरुवात गरिदिनुहोस् कि सञ्चारकर्मीको भिड राखिदिनुहोस्। भोलिदेखि यो मन्त्रीज्यूहरूलाई हामीले कसैले पनि बोलाउन चाहँदैनौँ र गाली पनि गर्नु पर्दैन। मेरो हार्दिक अनुरोध।
सेतो घोडा यही जोडा भोकुरा छोडा, बदम खाएको सुन्तला छोडाको यही काली, घुम्तीनिर लेट भयो चाँगु नारायण थान, रातो फुलबुट्टे चोलाको हो र ए, जाइफुलको बासना खानी खोला बाँचेमा भेट होला, असारको महिना भेटघाट कहिल्यै छैन, झम्के फुली नाकैमा बुलाकी यसपालि त भेटघाटै होला कि, घर त छाउनीमा रेशम डोराको, घर सिपा पल्लो गाउँ घर त पूर्व हो, पानमिठो चुनामा हुक्का चिलिमले नारायण थानमा गेट, जीवन भो अँधेरो मेलम्ची दोभान, घर हाम्रो रामेछाप बोतलको पानीले कमला पानी कलको जमल घण्टाघर, हे मेरो सानो गालैमा रहेछ डन्डीफोर, है सानो लर्के बर ढल्के पिपलु सुनकोशी सलल, घुम्तीमा पिपल बोट बरको छायाको डाँडैमा हावा सरर रत्नपार घुम्न जाउन यार रुमालै छ चिनो।
लगायत हामीले धेरै काठ क्षेत्रमा बज्ने गीतहरूलाई
ठिक छ। बेसी झर है बेसी टारी खेत, माया मिठो चार भन्ज्याङ काठको कहाँला र सुन जस्तो पितल सर र बसको झ्यालैमा। त्यसै गरी झरे फुल रित्यो बोट पनि नरौ माया सम्झेर मलाई हातै काटे ल्याउन हो लाग्यो असार फाटेको मन सकिन सिउनलाई, मै खाउला बोड्कामा रातैमा जुनतारा रातो माटो घर छ्याप्ने कमेरो रातो टुनी 2 रुपियाँको सुपारी, सुन्तली हेऱ्यो मायाले एक गाँठे गमलामा जाई बनेपामा गेट, दौरा सुरुवाल बुट मेरै भन्थ्यो अर्कैलाई सुहायो मैनाचरीलाई पारी पाखैमा काँडे तारको बार, है सानो मिरिमिरी साइली फुल्यो केसरी इन्द्रावती सलल गरम मसला पानबुट्टे चोली, नाकमा फुली मनभए खुल्दुली भुजकीलाई इसारे काफी छ सालको पात हेमाया पासाङ ल्यामुरु चटक्कै, बरपिपल डिलको छेउ, नुवाकोटे कोही भन्दा कम छैन, झऱ्यो फुल रित्तो बोट पनि लगायतका भाकाहरू छन्। र तपाईँहरूले यदि अरू कुनै भाकामा तयारी गर्नुभएको छ, काठ क्षेत्रमा आधारित, काठ लयमा आधारित भने ती गीतहरू पनि तपाईँले गाउन सक्नुहुन्छ। Thank you so much.
र हामी आयोजक भएको नाताले हामी हाम्रो
गीत सङ्गीतका मूर्धन्य व्यक्तित्वहरूको उपस्थित आज यो स्टेजमा म त एउटा सामान्य विद्यार्थी मात्रै हुँ। आजका सभापति जो यस्तो चिन्तनशील व्यक्तित्व हुनुहुन्छ, कला संस्कृतिको सधैँ जगेर्ना गर्नुपर्छ। कला संस्कृति रह्यो भने, संस्कार रह्यो भने हामी रहन्छौँ, नत्र हामी रहँदैनौँ, हाम्रो अस्तित्व मेटिँदै जान्छ भन्ने चिन्तनशील व्यक्तित्व हुनुहुन्छ। यसै गरी आजका प्रमुख अतिथि जसले गोरेटो कोर्न कति कठिन भयो होला, लोकसङ्गीतकै गोरेटो, त्यसमा पनि काठ क्षेत्रको व्यक्ति, समग्र राष्ट्रले सम्मान गरेको एउटा लोक सम्राट कुमार बस्नेतज्यू लगायतका सम्पूर्ण मेरा अग्रज स्टेजमा आसीन सबैले सम्बोधन गरिसक्नु भएको छ। सबै मभन्दा अग्रज हुनुहुन्छ, सबै उहाँहरूले देखाएको बाटो पहिलाउँदै हिँड्ने कोसिस मात्रै गरेको छु मैले। सबैप्रति शिर निहुराएर नमन गर्न चाहन्छु म स्टेजमा आसीन सबै व्यक्तित्वहरूलाई। र आजका कार्यक्रम सञ्चालक, विशेष गरेर सबैको मनमुटुमा बस्न सफल व्यक्तित्व दुवैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र उपस्थित सबै अगाडि रहनुभएका मेरा भगवान रूपी दर्शकहरू, जसको मायाले गर्दा, जसको कारणले गर्दा आज पनि गीत सङ्गीत, त्यहाँमाथि पनि लोक सङ्गीत जीवित राखिदिनु भएको छ, जीवित रहेको छ र सधैँ जीवित रहनेछ। तपाईँहरूको यो माया, यो घाम नभनिकन, केही नभनी, धुलो नभनिकन, हावा केही नभनिकन यसरी कार्यक्रमको पर्खाइमा हुनुहुन्छ। सबैको भनाइहरू सुनिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सानै छँदा गीत सङ्गीत सुन्ने गरेका व्यक्तिहरू आज यहाँ पाउँदाखेरि मैले अत्यन्तै भाग्यशाली पनि ठानेको छु, जसले खनेको गोरेटो पहिलाउँदै पहिलाउँदै हिँड्दै क्रममा उहाँहरूलाई यो गोरेटो खन्न कति कठिन भयो होला त्यो मैले महसुस गर्ने गरेको छु। र धेरै प्रश्नहरू आउने गर्छन्, काठे लोक दोहोरी महोत्सव पहिल्यै हुनुपर्थ्यो, आज किन नभएको, आज भर्खर भएको छ किन, अलि पहिले हुनुपर्थ्यो। हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष एवं बहुचर्चित सर्जक अनि हरेक मेला महोत्सवमा मैले देख्ने एउटा निर्णायक डाइनामिक लिडर अमर विजय गुरुङ दाईले पनि भन्नुभएको छ। यसै गरी यो कार्यक्रमका आयोजकलाई सम्झिन चाहन्छु, डिआर मुभिजका सञ्चालक प्रभावन जे एन्ड टिम। र प्रभावन जे यस्तो एउटा व्यक्ति हुनुहुन्छ, कहिले पनि आफूलाई केही चाहिएन, समाजलाई चाहियो, समाजको चिन्तन गर्नुभयो, जसले भाइ म के हुन्छु मलाई थाहा छैन, तर तपाईँहरू अगाडि बढ्नुपर्छ, सिङ्गो लोकसङ्गीत बाँचेर बस्नुपर्छ भन्ने हेतुले मैले यो जतिखेर मैले कुरा राखेको थिएँ, मैले प्रभावन जेसँग मैले जतिखेर भेटेँ, मैले नेपाल लोक स्टारको केही कुराहरू सकिसकेपछि पछि आएर मैले प्रभावन जेसँग मैले केही सल्लाह गरेँ। अब काठ क्षेत्र केही कुरा गर्नुपर्छ, मैले काठ क्षेत्रको बारेमा सरसल्लाह गरेँ प्रभावन जेसँग। त्यतिखेर मैले भनेको थिएँ, मैले गरेको स्टडी, मैले गरेको होमवर्कले मलाई के बताएको थियो भने, म जन्मेको भूभाग, म जन्मेको र म हुर्केको र मैले सुनेको सङ्गीत काठ क्षेत्रको रहेछ। त्यो काठ क्षेत्रको गीत सङ्गीतमा रमाउँदै गरेका, जो काठ क्षेत्रका गीत सङ्गीतमा इस्टाब्लिस भएका कलाकारहरू अत्यन्तै धेरै हुनुहुँदो रहेछ। मैले जाने, मैले बुझेँ, मैले जति जाने जति बुझेँ, तर मलाई लाग्यो कि हेडमास्टरको छोरो डिग्री हासिल गर्यो र त्यही हेडमास्टरका नाति भने 8 क्लासमा फेल भएको महसुस भयो मलाई, र त्यो नाति हो म, र म आफै फेल रहेछु भन्ने कुराहरू जब मलाई महसुस भयो, के कारणले महसुस भयो भन्नुहुन्छ भने, म धेरै सङ्घ संस्थामा आबद्ध पनि थिएँ र आबद्ध पनि छु। गीत सङ्गीतकै चिन्ताको क्रममा मैले पाएको दुःख अरूलाई बाँड्नु नपरोस्, अरूलाई नपरोस् कि मैले जुन बाटो अप्ठ्यारो बाटो हिँडेर आएँ त्यो अप्ठ्यारो बाटो अरूलाई हिँड्न नपरोस्, मैले सकेको बाटो देखाउन सकौँ या त्यो बाटो बनाउन सकौँ, मेरो जहिले पनि यही चिन्ता रहिरह्यो।
र मैले प्रभावनजीसँग भने हाम्रा हेडमास्टरका नातिहरू त साँच्चै 8 क्लासमा फेल हुन लागिसकेछन्, अब के गर्ने होला भन्ने एउटा चिन्ता थियो। र दाइले भन्नुभयो, म दाइ नै भन्ने गर्छु, उहाँले भन्नुभयो यसको लागि हामीले के गर्नुपर्छ मलाई प्रश्न गर्नुभयो। मैले भने यस्ता खालका मेला महोत्सव गरौँ र धेरै व्यक्तिहरू जन्माउनु छ, धेरै स्रष्टाहरू जन्माउनु छ। पछिल्लो समयमा जहाँ पुग्छु, जहाँ जात्रामा पुग्छु, मेलामा पुग्छु, मेला पातमा पुग्छु, महोत्सवमै पनि पुग्छु, जतिखेर लाइभ दोहोरी गाउन सुरु गर्छु त्यतिखेर काठे लोकदोहोरीका भाकाहरू घन्किन थालेपछि जुरुक जुरुक भएर नाच्ने गर्ने दर्शकहरू र डिजिटल मार्केटमा भने अलिक कम भ्युवरसिप पाइयो। डिजिटल मार्केटमा श्रव्य सँगसँगै दृश्य पनि चल्दो रहेछ, यतिखेर सबैलाई महसुस भयो। र श्रव्यसँगै दृश्य मात्रै नभएर जतिखेर गीत सुन्दाखेरि नाच्नुहुन्छ, रमाउनुहुन्छ। मेरो आमाले पनि अहिले पनि सुन्ने गर्नुहुन्छ कुमार बस्नेत दाईकै गीत र भन्नुहुन्छ काठ क्षेत्रको गीत सङ्गीत जीवित राख्नुपर्छ बाबु भन्नुहुन्छ। मेरो हजुरबाले पनि भन्नुहुन्छ गीत सङ्गीत भनेको त काठ क्षेत्रको गीत सङ्गीत हुन्छ, हामी जन्मेको भूभाग र आफू जन्मेको माटोलाई कहिले पनि बिर्सिनुहुन्न, आमाभन्दा प्यारो हुन्छ भन्ने गर्नुहुन्छ। म धेरै पश्चिमका गीत सङ्गीतमा पनि रमाएँ र गीत सङ्गीतसँग सम्बन्धित संस्थाहरूसँग पनि रमाएँ। आज अत्यन्तै खुसी छु यो महोत्सव यो स्थानमा पुगेको छ, आज उद्घाटन सत्रमा पुग्यो, अत्यन्तै खुसी छु र अत्यन्तै दुखी पनि कहाँनिर छु भने यो महोत्सव आज उद्घाटन भइरहँदाखेरि सम्माननीय उप प्रधानमन्त्रीले उद्घाटन गर्ने भनिएको कार्यक्रम थियो यो, र हामीले विभेद पनि गरेकै थियौँ, ठिक छ राजनीति नगरौँ न त नगरौँ भन्दै पनि थियो। आज हामी भाग्यमानी यो अर्थमा छौँ, खुसी यो अर्थमा छौँ कि छौँ हामी भाग्यमानी पनि कुमार बस्नेत दाईको हातबाट यो कार्यक्रमको उद्घाटन गर्न पाइयो। यहाँलाई सल्युट गर्न चाहन्छु। उहाँले टाइम दिनु भएन, सायद यो काठे क्षेत्र नै भएर होला, काठ गीत सङ्गीतकै क्षेत्र भएर होला, अथवा के भयो उहाँलाई पनि सम्मान गर्न चाहन्छु। उहाँ त राजनीतिले त ठग्यो ठग्यो, त्यसपछि अनि मेरा समकालीन मेरा साथीहरूलाई पनि मैले सल्लाह गरेँ, मभन्दा अग्रजहरूसँग पनि सल्लाह गरेँ, धेरै सङ्घ संस्थाका साथीहरूलाई हामीले चिठी पठायौँ र खबर गऱ्यौँ। धेरै सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, केही साथीहरूलाई म यहीँबाट पनि भन्न चाहन्छु, गीत सङ्गीतको भेग कसैले पनि छुट्याएको होइन, आफ्नो कल्चर छुट्टिएको मात्रै हो। तामाङ समुदायको कल्चर आफ्नै हुन्छ, थारू संस्कारको आफ्नै कल्चर हुन्छ र हरेक जातित्वको हरेक ठाउँको हरेक जिल्लाको आफ्नै आफ्नै कल्चर छ, जहाँ आज देखिसक्नुभयो। कोही ढ्याङ्ग्रो बजाएर नाच्नुहुन्छ, कोही थाली लिएर नाच्नुहुन्छ, कोही गीत गाउँदै नाच्नुहुन्छ, कोही लौरो ठटाउँदै नाच्नुहुन्छ। धेरै देख्न पाइएको छ। आफ्नै संस्कार छ, आफ्नै भाषा छ, धेरै भाषा धेरै संस्कार भएको देश हाम्रो यो। र गीत सङ्गीत समकालीन हो भन्दै गर्दा, सबै एउटै हो भनेर भन्दै गर्दा, अघि मेरो मित्र अत्यन्तै प्यारो, मैले स्ट्रगल पिरियडदेखि सहयात्रा गरेको एकजना हाम्रो शिवमालले भन्नुभयो, अत्यन्तै बहुचर्चित स्रष्टा सर्जक, मैले उहाँको आवाज सुने। म यता आउँदै गर्दा उहाँले भन्नुभएको थियो, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई शुभकामना भन्नुभयो। उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय उपमहासचिव हुनुहुन्थ्यो र हामीले चिठी पनि पठाएका थियौँ, जो संस्थाको वास्तविक संस्थापक अध्यक्ष आज हामीसँग हुनुहुन्छ, जो निर्णायक मण्डलमा पनि हुनुहुन्छ, जसलाई मैले फोन गरेँ अमर वीर गुरुङ दाईलाई, दाई यस्तो यस्तो कार्यक्रम गर्न लागि भनेर मैले भनेको थिएँ। त्यतिखेर दाईले सहस्र भाइ यो काम पहिल्यै गर्नु पर्थ्यो, धेरै समयपछि भएछ, तर पनि अत्यन्तै खुसी छु। शिवनारायण जोशी लगायतका काठ क्षेत्रका मूर्धन्य व्यक्तित्वहरूलाई नछुटाइकन काम गर्नुहोला, तपाईँ अत्यन्तै सफल र सबल रहनुहुन्छ र आयोजक संस्थालाई पनि शुभकामना भन्नुभयो। दाई चितवनमा बसेर त्यतिखेर गैँडाकोटको महोत्सवमा हुनुहुन्थ्यो, त्यहाँ पनि फोन उठाएर दाई जस्तोको अग्रजहरूको त्यस्तै चिन्तन भइदिएको भए आज गीत सङ्गीत कहाँबाट कहाँ पुग्थ्यो होला, कसैको गीत सङ्गीत चलेन के भयो भन्नु पर्दैन थियो होला। तर मलाई लाग्छ धेरै चिन्तनशील व्यक्तित्वहरू पनि हुनुहुन्छ, धेरै सङ्घ संस्था जो गीत सङ्गीतको पाटोमा अघि राजेन्द्र कुमार कार्की सरले भन्नुभयो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट मन्तव्य दिइराख्नु भएको थियो र केही साथीहरूले फलानु संस्था भनेर मन्तव्य दिइराख्नु भएको थियो। त्यतिखेर मलाई लाग्यो हरेक सङ्घ संस्था त रहेछ, यति धेरै सङ्घ संस्था रहेछ, तर कलाकारको भविष्य निर्माणको लागि कोही संस्थाको चिन्तन किन हुँदैन? त्यतिखेर मैले सोचिरहेँ, म पछाडिपट्टि बसेको थिएँ। आज यति धेरै ठुलो सङ्घ संस्था रहेछ, यति धेरै सङ्घ संस्थाहरू छ, कहिले पनि कलाकारको भविष्यको निर्माणको चिन्तन गर्दैन। जो कलाकार मर्ने बेलामा दाउरा किन्ने पैसा पनि उठाएर मैले दिनुपर्छ, अरू सबैले उठाएर 10 रुपियाँ 20 रुपियाँ गरेर उठाएर दाउरा किन्नुपर्छ र दाह संस्कार गर्नुपर्छ। र त्यसको एउटै मात्रै भागीदार हामी आफै हौँ। कारण के हो भने अर्काले गर्छ कि गर्दैन, तर आफूले बचत गर्न सकेका छौँ कि छैनौँ, मैले कमाएको कुरा, मैले हासिल गरेको ज्ञान अरूलाई बाँड्न सकेको छु कि छैन, पहिला यो सोच्न जरुरत थियो जस्तो मलाई लाग्छ। मलाई आज अत्यन्तै यो टिम, जुन टिमसँग मैले काम गरिरहेको छु, प्रभावन जेएन टिम, म अत्यन्तै खुसी छु। किनभने हामी कसैलाई पनि टाढा, कसैलाई नजिक, कसैलाई काखा र कसैलाई पाखा गरिरहेका छैनौँ। आज तपाईँहरूले एउटा अघि हाम्रो कार्यक्रम संयोजकज्यूले व्यक्तिगत संस्था के प्राइभेट संस्था के भन्दै हुनुहुन्थ्यो, प्राइभेट संस्था भन्दा ठुलो, सबैभन्दा ठुलो चिन्ता र सोच हो। त्यो सोच भएको व्यक्ति एउटा व्यक्तिले काम गर्यो भने पनि आज 21वटा जिल्ला, हामीले सुरुमा सुरुवात गरेका थियौँ कि 7वटा जिल्लाबाट। अघि हाम्रो कुमार बस्नेत दाइले भन्नुभएको थियो काठमाडौँ, भक्तपुर, ललितपुर, यो चार भन्ज्याङ भनेर सुरु भन्नुभएको थियो। त्यतिखेरको क्रममा हामीले पनि सोही ढङ्गले नै यो कार्यक्रम अगाडि बढाएका थियौँ। यही चार भन्ज्याङ मात्रै होला भन्ने सोचेका थियौँ, तर यति धेरै जिल्लाहरू हामीलाई फोकस गर्नुभयो र हामीलाई फोन गर्दै आउनुभयो। हामी पनि काठ क्षेत्रकै मान्छे हो, काठ क्षेत्रकै गीत सङ्गीत चल्छ, चितवनमा पनि काठ क्षेत्रकै गीत सङ्गीत चल्छ, नारायणघाटमा पनि गीत सङ्गीत काठ क्षेत्रकै चल्छ, बारा, पर्सा, रौतहट, उदयपुर, ओखलढुङ्गा पनि गीत सङ्गीत काठ क्षेत्रकै चल्छ, काठे कल्चर नै चल्छ। तर हामीलाई किन समावेश गरिँदैन भन्दै आज यति धेरै र्यालीमा झाँकीहरू आउनु भएको थियो, तपाईँहरूले देख्नु भएको छ। सबै जिल्लालाई सम्मान गर्न चाहन्छु। यति धेरै चिन्ता छ जिल्ला जिल्लामा, गाउँ गाउँमा, तर हामी काठमाडौँमा नेतृत्व गर्दै बसेका सङ्घ संस्थाहरूलाई कहीँ कतै चिन्ता रहेनछ कि हाम्रो संस्था, हाम्रो कल्चर कहीँ मरिरहेको छ कि। र म समकालीन अथवा यस्तै कार्यहरू गर्ने सङ्घ संस्थालाई पनि अनुरोध गर्न चाहन्छु, जसरी आज डिआर मुभिजले यो आयोजना गरेको कार्यक्रममा गाउँ गाउँबाट झाँकी लिएर आएर यसरी प्रस्तुत गराइदिनु भएको छ, जहाँ जोगीको आफ्नै कल्चर छ, फेरि लाउने संस्कार छ, गिरीहरूको आफ्नै छ, हरेक जात जातिको आफ्नै कल्चर छ, त्यसमा पनि लोक घुसेको छ। लोक भनेको समाज हो, समाजकै प्रतिनिधित्व गर्ने गरी काम गरिदिनु होला। म यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र म बाँचुन्जेल र डिआर मुभिज रहुन्जेल र हाम्रो समग्र डिआर प्रभावन जेएन टिम रहुन्जेल सधैँभरि सदैव हामी संस्थागत रूपमै लोकसङ्गीतलाई संस्थागत गराउने र कलाकारलाई संस्थागत गराउने र कलाकारको भविष्य निर्माणको लागि लागि पर्ने नै बाचा गर्न चाहन्छु। धेरै कुराहरू भएका छन्, सङ्घ संस्थाहरूले ख्याल गर्नुपर्ने कुराहरू यति धेरै गीत सङ्गीतमा विकृति आयो कि विसङ्गति आयो कि म गीत सङ्गीतको संरक्षण गर्ने संस्था हो भन्ने संस्थाहरूले ध्यान दिनुपर्ने कुराहरू छ। मेरा अग्रजले सधैँ भन्ने गर्नुहुन्छ, अघि कुमार बस्नेत दाइले भने जस्तै म एक समय कुमार बस्नेत दाइको घरमा पुगेको थिएँ, जहाँ त्यतिखेर नेपाल लोक स्टारको अडिसनको क्रममा दाइ हामी यसरी सुरुवात गर्न लागेको के छ भन्ने सल्लाह गर्न जाँदाखेरि दाइले त्यतिखेर भन्नुभएको थियो, भाइ मलाई एउटा मात्रै इच्छा छ, अब बुढो पनि भएँ कि जस्तो महसुस हुन्छ, मसँगैका समकालीन साथीहरू कहाँ पुगिसक्नुभयो छुटेर, आज म अलिक बुढो भएको जस्तो महसुस पनि भएको छ, अब तिमीहरूले गर्न लागेका छौ, तिमीहरूलाई आशीर्वाद छ, सधैँ साथ छ, सपोर्ट छ भन्नुभयो। यहाँलाई सम्मान छ, यहाँले देखाएको बाटो र हामी अगाडि बढ्ने बाटोमै अगाडि बढ्ने बाचा गर्न चाहन्छु।